मलिनताहरू हामीभित्र छ। यो हामीभित्र विक्षिप्त अवस्थामा लुकेर बसेको छ। यो लुकेर बसेको जुन अज्ञानता दीर्घकालसम्म सत्सङ्ग गरेर पनि नाश हुन सकेन। यो नाश हुन नसकेको यो अज्ञानतालाई अब हजुरले नाश गरिदिनु पर्यो भनेर प्रश्न गरे। यति मात्रै होइन, भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान। हामीमा भक्ति जगाउन सकेनौँ, भक्ति आउन सकेन, ज्ञान पनि आउन सकेन। अब भक्ति र ज्ञान नआइसकेपछि वैराग्य हामीलाई आउँदैन, वैराग्य पनि आउन सकेन। किन त भन्दा इह घोरे कलौ प्रायो जीवस्सा सुरतां गतः। युग यस्तो प्रकारको युगले आक्रमण गरिसकेको छ। यो कस्तो प्रकारको युग छ त भन्दा अत्यन्त दुःखदायी युग छ, कलियुग। यो कलियुगले हामीलाई आक्रमण गर्यो, जसको कारणले हामीले ज्ञान प्राप्त गर्न सकेनौँ। सत्सङ्ग त भलै हामीले गर्यौँ, सत्सङ्ग गर्दैमा ज्ञान आउँछ भन्ने होइन। सत्सङ्ग त हजुर हामीले पनि कैयौँ गरेका छौँ, कैयौँ गऱ्यौँ, कतिपटक दौड्यौँ, कैयौँ तीर्थहरूको यात्रा गऱ्यौँ, तर पनि यो अन्तस्करण हाम्रो पवित्र छैन। के को कारणले त भन्दा अयम हि युग धर्माणाम, यो युगको धर्म पनि हो।